जुन जस्तै मुहार झलकै, मुहार झलकै, छोए मैले आँखाले अलकै, आधा मोरी घारैमा। मैले गीत गाउन सुरु गरेको 4 वर्षबाट, सानैदेखि यो गीत गाएको, तर त्यतिखेर मेरो लिङ्क थिएन।
उम्, उम्,
अहिले आएर चाहिँ बल्ल देखाउने मौका पाएको छु। अर्जुन घिमिरे पाँडे।
अब आज सुटिङमा आउनु भएको छ बाबुहरू, रमाइलो भएको छ।
म पोखरामा पढ्ने सिलसिलामा आएको हो।
ए
11मा पढ्दैछु अहिले, यहाँ पोखरामा कालिका कलेजमा पढ्दैछु। मै बाँच्नै सकिन हो, पर्नु पर्यो पिर, कहाँ छ देखाइदेऊ अग्लो तारे भिर। बुवा आमा नै 60 वर्ष क्रस हुनुभयो।
ए हजुर।
बुवाले चाहिँ एउटा आँखा फुला परेको छ, किनकि यो उमेरमा पनि आरनमा काम गर्नुहुन्छ। अनि आमा चाहिँ 2 वर्ष अगाडि किडनीमा पत्थरी परेर अपरेसन गरेर हामीले सफल बनाएर लिएर आयौँ। नि के पार्रा हो तपाईँको, एकदम सोले तपाईँ त्यो बाटोमा हिँडिराख्नु भएको छ त, हो नि के पार्रा हो तपाईँको।
पढेर।
स्कुलको फी मलाई लाग्दैन, किनकि म यासीको टपर मान्छे हो।
ए ए
यासी टप गरेर 3.70 टप एस ए प्लस लिएर मैले यासी टप गरेर पोखरा आएको हो।
उम्, ए
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। त सबै भन्ने गर्छन् ठन्डा दिमागले सोच्ने भए फ्रिजभित्र छिरोस् न गएर। सबैले ठन्डा दिमागले सोच्ने कुरा गर्छन्। म कस्तो भने काम गर्थेँ आरनमा, बिहानदेखि घर हान्नु पनि पर्थ्यो, घाँस काट्न पनि पर्थ्यो।
ए
कुनै बेला आफूलाई मुड खराब भएको बेलामा खेल्न मन लाग्थ्यो, भलिबलहरू खेल्छु म अलिअलि, भलिबलहरू खेल्न मन लाग्थ्यो।
उम्, उम्।
अनि कहिले कसो फेरि यसो बाहिरतिर निस्केर फ्रेस भएर गीत गाउन मन लाग्थ्यो।
अरे बाबा, नेपाल काङ्ग्रेस पार्टी भनेको नेपाल काङ्ग्रेस पार्टी हो नि बाबा। अनि तपाईँ पनि हाम्रो पार्टीको मान्छे होला नि बाबा, तपाईँ किन विरोधमा लाग्नुहुन्छ तपाईँ? ए अब ओ माथि गहना काट्यौ, गहना काट्यौ, मेरो नि गाई भैँसी छ, गहना काट्यौ, कोही कोरेको नकाट्यौ नकाट्यौ।
जुन जस्तै मुहार झलकै, मुहार झलकै, छोए मैले आँखाले अलकै, आधा मौरी घारैमा, आधा मौरी घारैमा, आधा बनाइमा, आधा माया देखाइदेऊ आधा मनैमा, आधा माया देखाइदेऊ आधा मनैमा। नमस्ते दाजु, नमस्ते।
तपाईँको नाम के हो नि?
मेरो नाम रितेश विश्वकर्मा।
घर कहाँ?
मेरो घर म्याग्दीको दानामा हो दाजु।
म्याग्दीको दाना।
हजुर, टाढा पर्छ।
टाढा पर्छ? कताबाट जाने?
म्याग्दी बेनी हुँदै जानुपर्छ, पर्वत हुँदै म्याग्दी बेनी हुँदै जानुपर्छ।
बेनी हुँदै जाने। ए अनि बेनीबाट कति टाढा छ?
बेनीबाट 2 घन्टा जति लाग्छ गाडीमा मुस्ताङतिर, मुस्ताङ साइडतिर।
कता जाने? मुस्ताङतिर।
हजुर हजुर,
भनेपछि मुस्ताङ र म्याग्दीको सिमानामै पर्छ।
म्याग्दीको बिचमा सिमानामा भनौँ न। हजुर हजुर।
के को सिलसिलामा पोखरामा चाहिँ?
म पोखरामा पढ्ने सिलसिलामा आएको हो।
ए
11मा पढ्दैछु अहिले, यहाँ पोखरामा कालिका कलेजमा पढ्दैछु।
गीत गाउनु हुँदो रहेछ।
हजुर, गीत गाउँछु।
कहिलेदेखि सुरु गर्नुभयो कि गड गिफ्टै हो?
मैले गीत गाउन सुरु गरेको 4 वर्षबाट, सानैदेखि यो गीत गाएको, तर त्यतिखेर मेरो लिङ्क थिएन। अहिले आएर चाहिँ बल्ल देखाउने मौका पाएको छु।
आज तपाईँको गीत हामीले हाम्रा दर्शकहरूलाई पनि सुनाउन खोजिरहेछौँ।
हजुर,
सिक्नु भएको छ सङ्गीत?
मैले सङ्गीत सिकेको छैन, आफै गीतहरू सुनेर प्र्याक्टिस गरिरहेको छु।
गीत सुनेर प्र्याक्टिस गरिरहनु भएको छ।
हजुर
एउटा गीत सुनाइदिनु न हाम्रा दर्शकहरूले। तपाईँको अब गीत गाउनुहुन्छ त भनियो, तर कस्तो गीत गाउनुहुन्छ भनेर हाम्रा दर्शकहरूलाई नि सुनाइदिनु न तपाईँले।
हजुर। मनको पीडा खै कसले सुन्थ्यो नि, प्याट्टै मुटु फुटे नि हुन्थ्यो नि, पर्नु पर्यो पिर, मै बाँच्नै सकिन पर्नु पर्यो पिर, कहाँ छ देखाइदेऊ अग्लो तारे भिर कहाँ छ देखाइदेऊ अग्लो तारे भिर। पोखरामा म अहिले एक्लै कोठा भाडा लिएर बसेको छु।
को हुनुहुन्छ घरमा?
घरमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, भान्जा हुनुहुन्छ अनि म।
के गर्नुहुन्छ बुबा आमा?
बुबा आमा नै 60 वर्ष क्रस हुनुभयो।
ए हजुर,
बुवाले चाहिँ एउटा आँखा फुला परेको छ, किनकि यो उमेरमा पनि आरनमा काम गर्नुहुन्छ। अनि आमा चाहिँ 2 वर्ष अगाडि किडनीमा पत्थरी परेर अपरेसन गरेर हामीले सफल बनाएर लिएर आयौँ। अनि आँखामा कस्तो हुन्छ भने आमाको पनि दुईवटै आँखा हावा चलेको बतास चलेको बेलामा हेर्न सक्नुहुन्न, त्यही भएर चस्माकै माध्यमबाट खाना पकाउनुहुन्छ, खानुहुन्छ। मैले त्यो दुःखलाई घर छाडेर एउटा आमा बुवाको सपनासहित कलाकार बन्छु र एउटा आफ्नो करियरको लागि भए पनि सहरमा आएको छु।
बुबा आमा दुइटै रोगी हुनुहुन्छ, आरनमा काम गर्नुहुन्छ अहिले पनि बुबाले, र त्यहीबाट तपाईँ पनि पढ्ने त्यसैबाट हो कि के छ?
हजुर हो, म
अरू अन्य आर्थिक स्थिति घर परिवारको त्यस्तो मजबुत छ?
घर त्यही नै हो। अब घरमा बुवा आमा आफ्नै त्यतै आरन कामले नै के अरे घर परिवार चलिरहेछ। म चाहिँ यहाँ पोखरामा बसिरहेको छु। अहिलेलाई यहाँ एउटा बोर्डिङ स्कुल, पिनाकल बोर्डिङ स्कुलको सर हुनुहुन्छ हाम्रो कमल जिटी सर, उहाँको होस्टेलमा बसेर विद्यार्थीहरूलाई पढाउने, त्यहीँ विद्यार्थीहरूलाई सिकाउने एउटा मौका दिनुभएको छ कमल सरलाई यहाँबाट हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यहीँ बसेर होस्टेलमा यसो विद्यार्थीहरूलाई पढाएर नै मैले स्कुल पढिरहेको छु।
तपाईँ आफ्नो स्कुल पढ्ने, आफ्नो स्कुलको फी चाहिँ त्यहाँ बसेर त्यहाँ पढेर?
स्कुलको फी मलाई लाग्दैन, किनकि म यासीको टपर मान्छे हो।
ए ए
यासी टप गरेर 3.70 टप A+ लिएर मैले यासी टप गरेर पोखरा आएको हो।
ए
त्यही भएर कलेजमा मैले एक दिन एउटा कार्यक्रम परेको थियो, 11लाई 12ले welcome गर्ने कार्यक्रम थियो। मैले त्यहाँ मेरो आफ्नो कला गीत गाउने र क्यारिकेचर गर्ने एउटा मौका पाएको थिएँ। त्यस बेला मैले आफ्नो कला देखाउँदाखेरि त्यहाँको विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू अनि प्रधानाध्यापकहरूले मलाई चाहिँ 11 र 12 बाबुलाई फ्री पढ्ने स्कलरसिप भनेर मिलाइदिनु भएको थियो। अनि त्यही भएर उता फी चाहिँदैन,
ए भनेपछि तपाईँ यहाँ बस्नका लागि चाहिँ अब खाना बस्नका लागि के छ पारिवारिक स्थिति?
बस्नको लागि हो, खानाको लागि। हजुर हजुर,
परिवारमा हेर्नुपर्ने, परिवारमा अलिकति नाजुकै स्थिति हो हजुरको।
त्यही नै हो सपना। अब बाको एउटा आँखा फुला नै छ, देख्नुहुन्न यस्तो छ। मैले त्यो आँखा देखाउँछु भन्ने सानैदेखिको सपना हो। अनि एउटा आमाको पनि त्यही नै हो, आमा बुवा रोगी हुनुहुन्छ, 60 वर्ष क्रस हुँदासम्म पनि काम गर्नुहुन्छ। आरनमा काम गर्दा गर्दैको त्यो फलाम काट्दाखेरि उछटिएर आँखामा परेर फुला परेको हो बाको। गाउँमा छँदा त मैले बिहान बेलुकामा सहयोग गर्थेँ बालाई, बिहानमा आँसी पिट्दाखेरि गन हानेर भनी सहयोग गर्थेँ। अहिले यहाँ आएर बा आमा एक्लै हुनुहुन्छ, के गरेर घर परिवार चलाउनु भयो होला भन्ने दुःख लाग्छ। र बा आमालाई एउटा स्थानमा उभ्याउँ र एक ठाउँमा खुसीपन दिउँ भन्नको लागि नै मैले यो उमेरबाट कलाकार लाइनतिर छिर्छु भन्ने एउटा सपना हो, त्यति मात्रै छ।
अरू परिवारमा तपाईँभन्दा बाहेक दाईहरू कोही हुनुहुन्न?
हुनुहुन्छ, दाइ हुनुहुन्छ, विदेश हुनुहुन्छ, दुबई हुनुहुन्छ। उहाँले आफ्नै दुःख गर्नु भएको छ। उहाँ विवाहित मान्छे, घर बनाएर छुट्टिनु भएको मान्छे, आफ्नै दुःख गर्नुभएको छ।
ए
उहाँको आफ्नै छुट्टै दुःख छ। दिदीहरू पनि हुनुहुन्छ, 4वटा दिदी हुनुहुन्छ, दिदीहरू पनि आफ्नो आफ्नो दुःखमा हुनुहुन्छ।
सबैको विवाह भइसकेको छ।
सबैको विवाह भइसक्यो।
ए अहिले बुवा आमासित तपाईँ मात्रै हुनुहुन्छ।
हजुर, म छु।
तपाईँ पढ्नका लागि, उज्जवल भविष्यको लागि भनेर पोखरा आइपुग्नु भएको छ।
एक्ज्याक्टली हो।
भविष्यमा के बन्छु भन्ने सपना छ?
भविष्यमा बन्छु म अब एससी टपर मान्छे, म यो पढाइमा नि एकदमै राम्रो मान्छे हुँ, म्याथ विषय लिएर पढेको। अब पढाइबाट नि एक ठाउँ एउटा जागिर गरौँला भन्ने सोच पनि छ, नहुने होइन। तर म सहरमा किन आएको हो भने मेन पोइन्ट किन हो भने सहरमा आएपछि केही न केही नयाँ कुराहरू सिकिन्छ, एउटा पढाइलाई पनि राम्रो मार्केट दिन सकिन्छ र मैले यहीँ सहरबाट नै धेरै के अरे कलाकारिता क्षेत्रमा पनि जान सकिन्छ र कसैको साथ सपोर्ट पायो भने अगाडि बढ्न सकिन्छ भन्ने मेरो एउटा भूमिका नै हो।
गीत गाउन मन छ?
गीत गाउन रेकर्ड गर्न मन छ, रेकर्ड गरेर आफ्नो गीत दर्शक श्रोताको अगाडि बजाउने र धेरै दर्शकको अगाडि स्टेजमा चढेर आफ्ना रमाइलो कुराकानी र आफ्नो प्रस्तुति राख्ने, दर्शकहरूको माया पाउने सपना छ, हुन्छ।
रेकर्ड गर्न मन छ? सङ्गीत सिक्नु भएको छ?
मैले सङ्गीत सिकेको छैन, तर सङ्गीतको ज्ञान मैले युट्युबहरूबाट सहरमा आएपछि, यही हो कि सहरमा आएपछि युट्युबहरूबाट धेरै कुराकानीहरू सिक्न सकिन्छ। तर हो, सामाजिक सञ्जाल हेर्न सकिन्छ एकदमै।
सामाजिक सञ्जाल इन्टरनेटको माध्यमबाट अलि धेरै सिक्न सकिन्छ।
हो,
गाउँमा हुँदा यसरी इन्टरनेटको माध्यमबाट पनि सङ्गीत सिकिन्छ, यसरी अगाडि बढिन्छ भन्ने याद चाहिँ थियो होला नि?
याद थियो, त्यही कारणले म सहर आएको।
ए,
त्यही कारणले युट्युब हेर्नुपर्छ। युट्युबमा धेरै कलाकारहरूले सङ्गीतहरू सिकाउनुहुन्छ, हार्मोनियम बजाउन सिकाउनुहुन्छ। त्यो सिक्ने एउटा दुइटा हेरिन्थ्यो मोबाइलमा, तर नेट 50 रुपियाँको त किन्ने, 100 रुपियाँको किनेर नेट चलाउन पुग्दैन। त्यही भएर त्यो अवसर खोज्नका लागि भए पनि यहाँ आइयो। गाउँघरमा त अब भैँसी चराउँदाखेरि अनि टोयलेट जाँदाखेरि, बाथरुममा नुहाउँदाखेरि अनि आरनमा घन हान्दै गर्दाखेरि बासँगै गीत गाउने गर्दा गर्दै आज यहाँ सहरमा आएर बसेको छु र सपना एउटा बोकेर हिँडेको मान्छे, भारी गरुङ्गो भारी बोकेर हिँडेको मान्छे आज यहाँसम्म आएको छु।
कति घन्टा लाग्छ पोखराबाट तपाईँको घरसम्म पुग्नका लागि?
घरसम्म जाँदाखेरि मेरो 6 घन्टा लाग्छ।
हुन्छ,
मैले क्यारिकेचर गर्छु।
हाम्रा दर्शकहरूलाई देखाइदिनुहोस्। तपाईँलाई हामीले पहिलोचोटि यसरी लिएर आएका छौँ हाम्रो च्यानलमा। तपाईँ पहिलोचोटि आउनु भएको छ, सम्भवतः यसरी मिडियामै पहिलोचोटि आउनुभयो होला होइन कि योभन्दा अगाडि आउनु भएको छ?
मिडियामा साथ दिनुभएको थियो, यहाँभन्दा अगाडि बिएमपी टिभी भन्नेले साथ दिनुभएको थियो, तर जति उहाँहरूले साथ दिनुभएको थियो त्यति दर्शकहरूको माया पाइएको थिएन।
ए
त्यति नै हो।
हुन्छ, हाम्रा दर्शकहरूले के गर्नुहुन्छ त्यो त हामीले हालेपछि प्रतिक्रिया कस्तो आउँछ हालेपछि नै थाहा हुनेछ, देखाएपछि नै थाहा हुनेछ होइन?
हजुर हजुर।
अहिलेको लागि तपाईँको एउटा क्यारिकेचर हेरौँ न।
अर्जुन घिमिरे पाडे।
अब आज सुटिङमा आउनु भएको छ बाबुहरू, रमाइलो भएको छ। यो मिडियाको नाम के अरे? समय नेपाल। समय नेपाललाई सबैले माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब र मलाई पनि माया गरिदिनु होला।
अरू यही सकिगोनीको एकदमै
ए दुमे।
होइन कि पार्रा हो तपाईँको, एकदम सोले तपाईँ त्यो बाटोमा हिँडिराख्नु भएको छ त, होइन कि पार्रा हो तपाईँको भनेर बोल्नुहुन्छ उहाँ। त्यसपछि म नेताहरूतिर जान्छु भर्खरलाई। केपी ओली, मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। त सबै भन्ने गर्छन् ठन्डा दिमागले सोच्ने भए फ्रिजभित्र छिरोस् न गएर। सबैले ठन्डा दिमागले सोच्ने कुरा गर्छन्। केपी ओली को हो भनेर त कसैले चिन्नु भएको छैन। केपी ओली भयो। त्यसपछि शेरबहादुर देउवा
अरे बाबा, नेपाल काङ्ग्रेस पार्टी भनेको नेपाल काङ्ग्रेस पार्टी हो नि बाबा। अरे तपाईँ पनि हाम्रो पार्टीको मान्छे होला नि बाबा, तपाईँ किन विरोधमा लाग्नुहुन्छ तपाईँ? नेपाल हामीले कसरी अगाडि बढ्नुपर्छ, हामी धन्दामा लेखेर भए पनि जुन काटीमा पार्करमा गए पनि हामीले अगाडि बढेका छौँ नि बाबा। तपाईँ पनि हाम्रो पार्टीको मान्छे हो, त्यसो कुरा नगर्नु तपाईँ।
भनेर शेरबहादुर देउवा हुनुहुन्छ। मोहन वैद्य,
ए चिज के हो भन्दाखेरि चिज भन्ने कुरा गम्भीर प्रकारको कुराहरू हुन्छ भन्ने कुराहरू स्पष्ट छ भन्नुभयो। नेपाल काङ्ग्रेस पार्टी कस्तो हो भन्ने कुराहरू मलाई थाहा छैन, मलाई एउटा कुरा पनि थाहा छैन, तर मलाई थाहा छ नेपाललाई कसरी अगाडि बढाउने कुरा हो, नेपाल काङ्ग्रेस पार्टीलाई कसरी अगाडि बढाउने हो भन्ने कुराहरू स्पष्ट छ भन्ने कुराहरू मोहन वैद्यले प्रसिद्ध गरेको छ भन्ने कुराहरू पनि यहीँ स्पष्ट छ।
नेताहरूको यति नै हो।
क्यारिकेचर त्यस्तो आफ्नै पनि बनाउनु भएको छ, आफूले यसो गर्छु भनेर तपाईँ आफ्नै आइडेन्टिटी चाहिँ कसरी दिने?
मैले आफ्नो क्यारेक्टर कसरी दिन्छु भने, क्यारेक्टरबाट मैले परिचय दिनुपर्छ भने म आफै सिर्जना गरेको एउटा लाटा बाजे, नामै लाटा बाजे,
मान्छे आपको ओ माथि गहना काट्यो, गहना काट्यो, मेरो नि गाई भैँसी छ, गहना काट्यो, कोर कोर कोरे कोरेको नकाट्यो नकाट्यो, बाउखोरा बिकमको, बाउखोरा बिकमको।
यो चाहिँ लाटा बाजे।
के भने यो चाहिँ?
यो चाहिँ कस्तो हो भने लाटा मान्छे बोल्न नसक्नेको एउटा खेतबारीमा गएर अर्कैले घाँस काट्यो भने त्यो मान्छेलाई घाँस नकाट्दियो, मेरो पनि गाई भैँसी छ, मैले पनि काट्नुपर्छ, बाउ छोरा गएर काटेको भएर बाउ छोरा बिकामको नराम्रो छन् तिनीहरू भनेको यो चाहिँ।
ए यही अहिले गफ गर्दै गर्दाखेरि तपाईँको अहिले यो जति सुनियो, एकचोटि गाउँतिर जाउँ न।
हजुर,
पढ्दै गर्दाखेरि तपाईँ सरकारी स्कुल पढ्नुभयो?
एकदमै म सरकारी स्कुलै पढेको छु, अहिले पनि सरकारी स्कुलमै छु, सानैदेखि सरकारी स्कुलमै पढेको हो।
ए
म सम्झिन चाहन्छु दाना म्याग्दीको अन्नपूर्ण 3 दानामा रहेको श्री ज्ञान प्रकाश माध्यमिक विद्यालयबाट म पढेको हो। सानैदेखि यस्तै के अरे कार्यक्रम हुँदाखेरि भाग ल्याउने, त्यहाँ पुरस्कारहरू पाएका पनि धेरै छन्। साथ दिने सरहरू हुनुहुन्थ्यो, मलाई एकदमै साथ दिने, कलाकार लाइनमा साथ दिने, मलाई सबभन्दा सहयोग गर्ने भनेको त्यो स्कुलको हेडमास्टर हाम्रो शान्त नेपाली सरलाई एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र कलाकार लाइन र मेरो पढाइमा पनि एकदमै साथ दिने चाहिँ मैले सधैँ जुन ठाउँमा पनि नाम बताउने गरेको छु, यो नाम तपाईँहरूले नकाटिदिनु होला, किनकि उहाँको नाम म यहाँबाट पनि तपाईँहरूमा सुनाउन चाहन्छु। बुद्धि मिजार सरको मलाई सरकारी स्कुल पढ्नेदेखिबाटै मलाई एकदमै ठुलो साथ सपोर्ट थियो। बुद्धि मिजार सरले मलाई जुन 10 क्लासमा पढ्ने बेलामा सबै के अरे ट्युसन पढ्ने भनेर पैसा तिरेर फी तिरेर पढ्न जानुभएको थियो। मेरो त घर परिवारको स्थिति पनि कम, त्यही भएर म गएको थिएन। एक महिना पढिसक्नु भएको थियो उहाँहरूले। अनि मलाई सरले फोन हानेर के भन्नुभयो भने, बाबु त तिमी किन के अरे स्कुल आउनु भएको छैन, किन ट्युसन पढ्नु भएको छैन, सबैले परेसान, के छ तिम्रो समस्या बताऊ। मैले फी तिर्न सक्दिनँ, अनि होस्टेल बस्न पनि बाआमा यता एक्लै हुनुहुन्छ, के गरेर घर व्यवहार चलाउनुहुन्छ भने। त्यसपछि उहाँले एकदमै फेरि उहाँकै कोठामा लगेर मलाई सँगै राखेर खानाहरू पनि उहाँहरूले दिएर फीहरू तिर्न पर्दैन बाबु, तर तिमीले यासी राम्रो गर, स्कुलको इज्जत राख र तिम्रो इज्जत राख भन्ने उहाँहरूले त्यो दिएको सहयोगले गर्दा मैले पढेँ र यासीमा सफल भए पनि ज्ञान प्रकाश माविलाई नै टपेँ ए प्लस लिएर। त्यही नै हो मैले सम्झेर चाहेको।
तपाईँसित ट्युसन पढ्ने पैसा बुवा आमासित नभएको कारणले बुवा आमालाई यो भार बोकाउनु हुँदैन, पीडा दिनु हुँदैन, कहाँ खोज्ने पैसा भनेर त्यो कारणले गर्दा तपाईँ ट्युसन पढ्न जानुभएको थिएन।
एकदम ट्युसन गएको थिइनँ म। बिहानको ट्युसन नजाँदाखेरि दिउँसो क्लास जाँदाखेरि दिउँसो क्लासमा सरहरूले पढाउँदा मलाई हिसाब गर्न आउँथेन, क्वेसनहरू एन्सर लेख्न आउँथेन। तिमी बिहान कलेज के अरे ट्युसनमा नै आउनौ अनि यहाँ नि लेख्न सक्दैनौ, तिम्रो समस्या के छ हामीलाई बताऊ भनेर सरले बोल्नु भएको थियो। त्यो सरको नाम मैले भनिहालेँ, बुद्धि मिजार सर।
तपाईँ स्कुल जाँदाखेरि बिहानभरि घरमा काम गरेर जानु पर्थ्यो कि कान्छो छोरा हो काम नगरिकन हल्लिएर हिँड्नुहुन्थ्यो, त्यस्तो थियो?
होइन, त्यस्तो होइन, मैले काम गर्थेँ, तर म कस्तो भने काम गर्थेँ आरनमा बिहानदेखि घर हान्नु पनि पर्थ्यो, घाँस काट्न पनि पर्थ्यो। कुनै बेला आफूलाई मुड खराब भएको बेलामा खेल्न मन लाग्थ्यो, भलिबलहरू खेल्छु म अलिअलि, भलिबलहरू खेल्न मन लाग्थ्यो। अनि कहिले कसो फेरि यसो बाहिरतिर निस्केर फ्रेस भएर गीत गाउन मन लाग्थ्यो। त्यतिखेर चाहिँ बाआमालाई ल म काम गर्दैन भनेर निस्किन्थेँ। बाआमालाई फेरि काम नगर्दाखेरि, पहिला जमानाको बुढापाकाहरूलाई काम नगर्दाखेरि अलिअलि रिस पनि उठ्छ, कराउनुहुन्थ्यो।
ए
त्यही नै।
एउटा तपाईँकै जीवनमा होइन, तपाईँकै परिवारमा हुन्छ नि, मेरै परिवारमा मेल खाने जस्तो यो ठ्याक्कै यो गीत चाहिँ यस्तो छ भन्ने हुन्छ नि, त्यस्तो कुनै गीत लाग्छ तपाईँलाई, तपाईँकै जीवनमा मेल खान्छ कि भन्ने टाइपको गीत लाग्छ त्यस्तो
हजुर, लाग्छ नि, लाग्छ। कस्तो छ?
छ? त्यस्तो कुनै गीत तपाईँ अहिले गाउन सक्नुहुन्छ?
छ। मैले टुक्का बनाएको थिएँ एउटा, कस्तो गीत भने, गरिबीले कोरे कोरे खानी सधैँ चिन्ता, के लाउने के खाने पर्नु पर्यो पिर, मै बाँच्नै सकिन हो पर्नु पर्यो पिर, कहाँ छ देखाइदेऊ अग्लो तारे भिर। एकदमै मन छुन्छ यो टुक्काले। अब गरिबीले लेखेको के अरे कोरेको लेखा रेखानी सधैँ चिन्ता, के लाउने के खाने, लाउने र खानेलै मान्छेलाई हो त्यो। अब अरूले राम्रो लुगा लाउँदाखेरि मैले पनि यो लाउन पाए हुन्थ्यो, अरूले मिठो खाँदाखेरि आफ्नो घर भोको पेट हुँदाखेरि मैले पनि खान पाए हुन्थ्यो भन्ने त्यो बेलामा थियो। अहिले त थोरै इम्प्रुभ भएको छ, किनकि म बाआमादेखि छुट्टिएर आएँ। यहाँ त मैले खान पाएको छु, किनकि मलाई साथ दिने सरहरू पनि हुनुहुन्छ। बाआमाले कस्तो गर्नुभयो भनेर चिन्ता लाग्छ। मैले बाआमाको चिन्ता गर्ने, बाआमाले मेरो चिन्ता गर्ने, त्यही चलिरहेछ अहिले।
कहिले जाने घर चाहिँ?
घर अब लकडाउन छ होइन, अहिले लकडाउनै छ भनौँ न, स्कुल बन्द छ। अब सम्भवतः फागुनको 1 गतेबाट भौतिक क्लास नै हुन्छ होला। अब क्लास भएपछि ठ्याक्कै 11को इक्जाम सकेपछि नै जान्छु होला सायद।
ए, कुराकानी भइरहेछ बुवा आमासित?
बेलुकामा कहिले कसो हुन्छ, बिरामी भएछ के सन्चै छौ भन्दाखेरि फोन हान्दाखेरि के अरे आज खोकी लाग्छ, यस्तो भयो, पेट दुखेछ, आमाले पेट दुखेछ भन्नुहुन्छ अपरेसन गरेको। बाले चाहिँ आँखा दुखेको, आँखाबाट आँसु बरल बरल झरेछ।
त्यस्तै नै काम गरेछन् भन्ने सुन्छु। यस्तो हुँदाखेरि जति शब्द बोल्छु त्यति शब्दले मन छुन्छ। गर्छु भनेर आँट गरेर एउटा काम गर्छु, त्यही काम गर्ने बेला त्यो काममा ध्यान हुँदैन कि, किनकि त्यस्तै चिन्ताहरू आउँछ कि दिमागमा, के गर्ने होला, कसरी पैसा कमाउने होला, कसरी नाम कमाउने होला भन्ने नै आउँछ दिमागमा।
बुवा आमालाई कसरी खुसी बनाउने भन्ने नै आउँछ।
हो, त्यही नै हो।
अब हामी कार्यक्रमको अन्तिममा आछौँ, के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई, जो तपाईँ नवप्रतिभाको, तपाईँको प्रतिभा हामीले बाहिर ल्याइरहेछौँ, अहिले सबै दर्शकहरूलाई सुनाइरहेछौँ, उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, हो। सबैभन्दा पहिला त तपाईँहरूलाई एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, किनकि तपाईँहरूले पोखरामा यो धेरै सहरमा भएर एउटा कलामा लुकेर बसेकोलाई तपाईँहरूले देखी खोजी गरेर निकालेर यहाँ पर्दामा देखाइदिनु भयो। एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई हेर्दै हुने तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने, म सिक्दैछु एउटा खुर्किला त के, त्यो खुर्किला म कस्तो हुन्छ गीत सङ्गीतप्रतिको र भविष्यको कस्तो हुन्छ खुर्किला देखेको पनि छैन। त्यो देख्ने अवसर तपाईँहरूको हातमा छ, मिलाइदिनु होला देख्ने अवसर। मलाई माया गरिदिनु होला, मेरा हरेक सपनाहरू छन्, सपना पुरा गर्ने एउटा अवसर दिनु होला भन्न चाहन्छु। जमानामा कोही थिएनन् अघि सरी बोल्ने, जता गए जहाँ गए नि जातभात मात्रै खोल्ने। बाआमाको मनमा हुन्छ आफ्नै जातले लक्षण, जातभातको करकावले मारिन नि सक्छन्। जातभातमै फरक परी मरे नवराज बिका, उनी मरे जातभातकै भनी कुरा सिका। महिला र पुरुष गरी दुई प्रकार छन् जात, रगत सबको रातो हुन्छ के को जात र भात। अन्तर्जातको समाजमा बस्नु पर्छ मनी, जात हटाउने जन्मिन्छको भगवान बनी।